बाबु छोरी स्टेजमा उभिएका छौँ। बाबुले पहिले बोल्ने कि छोरीले पहिले बोल्ने भन्ने होइन, जसले बोल्ने हुन्छ अरे। सबैलाई फेरि नमस्कार। अघि एउटा अलिकति फर्मल प्रोग्राममा जस्तो युवा पासा पुस्ताको 30 वर्ष पुगेको कार्यक्रममा यहीँ बसियो। अब चाहिँ मेरो हिजो म्युजिक भिडियोको अलिक हिम चलिरहेको थियो कि नेपालमा, त्यसको लागि अस्ति भर्खर एउटा फुलबुटे सारी गीत गाएको राम्रै भयो, त्यो फरक किसिमको थियो। त्यसपछि सुनको कचौरीमा भन्ने गीत, त्यसमा डान्स मोडमा थियो, त्यो पनि फरक थियो। त्यो सबैभन्दा पनि अर्को फरक यो म्युजिक भिडियो निस्केको छ आज पासा पुस्ताको 30 वर्ष पुगेको उपलक्ष्य पारेर भनेको। उता फेरि हरिवंशको बर्थडे पनि आज रहेछ। मैले 13 तारिकको ध्यान दिइरहेको, 27 गते पनि पर्दाखेरि जुरेको छ। हरिवंश र मेरो ग्रह नक्षत्र कर्मरेखा भाग्यरेखा हस्तरेखा के के मिले कता कता मिलेको हुँदो रहेछ। कहीँ जाँदाखेरि खबर नगरिकन गएको हुन्छौँ, पुग्ने बेलामा ठ्याक्क ऊ पनि ओर्लेको म पनि ओर्लिने गरी सँगै पुगेको हुन्छ। कति ठाउँ त्यसो भएको छ। के के एउटै काम परेन, एउटै उसको जग्गा किने मैले पनि जग्गा किनेको भए पनि, उसको ब्याङ्कबाट पैसा राखेको पैसा झिकेको म पनि झिक्रेको हुने, राख्ने गएको पनि राखेको, त्यसो एउटै काम परेर हुन्छ दुईजनाको। त्यसरी पनि यो 41 वर्षसम्म अगाडि काम 41 वर्ष पढेर 42मा रनिङ छ। अब वैशाख आएपछि 42 पनि पुरा हुन्छ। त्यसरी हिँडिसकिरहेको छौँ। दुईजना दुईजना मिलेर एउटा ढुङ्गा जस्तो एउटा माटो जस्तो भएर ढुङ्गा र माटो मिलेर काम गरिरहेको भइरहेको छौँ हामी। आज पनि हरिवंशको 64 वर्षको जन्मदिनको उपलक्ष्यमा म फेरि एकचोटि यहाँबाट पनि हरिवंशलाई जन्मदिनको शुभकामना दिन चाहन्छु। एक विशेष गरी धन्यवाद। मैले पनि बिहान सबेरै उठेर बधाई दिएँ। आज रातभरि सुत्नै पाएको थिएन, 12 बजीदेखि उठेको, उठ्या उठे भयो। 4 बजे सुतेको निन्द्रा लागेन। अहिले पो यी निन्द्रा लाग्ला भइरहेको छ। अलिकति दिमाग झुम्मा रक्सी खाएको छ, रक्सी खाने गएको लाग्ने मन भइरहेको छ। अब यो ह्याप्पी हार्ट गीत चाहिँ मेरो लागि सराहनाले लेखेको गीतमा यमनले छोरीले लेखेको चरणले सङ्गीत राखेर मलाई उपहार भनेर दिएको, यहाँ सङ्गीत उपहार दिएको एउटा मेरो लागि पनि एउटा सम्झिरहने खालको उपहार थियो। त्यही उपहार मैले आज हरिवंशको बर्थडेको भएकोले हरिवंश लगायत सबै संसारभरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी सबै छन्, सबैलाई सेयर गरेको छु। सबैले सेयर गरेर सब्सक्राइब गरिदिनु होला। हाइवे इन्टरटेनमेन्ट च्यानलमा युट्युबमा गर्नुहोला। यो गीत चाहिँ सराहना नभएको भए सम्भव थिएन। मलाई त्यो गीत चाहिँ सुटिङ गर्नेतिर मेरो ध्यान कम छ, त्यसमा लाग्ने टाइमै छैन। यसको लागि बेग्लै दिमाग चाहिने रहेछ यो म्युजिक भिडियोको लागि। जुन जुन दिमाग उसँग रहेछ उसले त्यसलाई युटिलाइज गर्यो, त्यहाँदेखि यो बनेको छ। आज 13 तारिकको दिनमा 2021 नोभेम्बरको 13 तारिकको दिनमा यो आज यो युट्युबमा रिलिज भएको छ। अहिले 10,000ले हेरिसकेको रहेछ अहिले भर्खर हेर्दाखेरि। अब बाँकी सराहना श्रेष्ठ यसको निर्देशकले बोल्छ।
Good evening, everybody. यहाँ कस कसको सबै को को जनाको ह्याप्पी हार्ट छ, हात उठाउनुहोस्। सबैजनाको ह्याप्पी हार्ट छ?
भए पनि छ नभए पनि छ।
ह्याप्पी हार्ट हुनेले पनि त्यो गीत सुन्नु पर्यो, ह्याप्पी हार्ट अझ खुसी बनाउनलाई पनि त्यो गीत सुन्नु पर्यो। Happy heart is all about just being happy, basically केही पनि छैन। ह्याप्पी हार्ट भन्ने शब्द कति सिम्पल छ हेर्नुहोस् त, तर मनलाई भनेको सुख खुसी बनाउनलाई चाहिँ एकदम हामी त सधैँ चाहिँ लागि परिरहेको हुन्छौँ होइन। अनि त्यस्तै अब यो एन्टरटेनमेन्टको दुनियाँबाट पनि त्यही नै हुन्छ, गानाले हामीलाई आनन्द दिलाइरहेको हुन्छ। र यो ह्याप्पी हार्ट शब्दमा जति सरलता छ त्यति त्यसमा त्यसको ब्युटिफुल, त्यसको त्यो मजा गहन पनि त्यत्तिकै हुन्छ। त्यहीलाई मध्यनजर गरेर मैले यो गीत हुन त मैले 4-5 वर्ष अगाडि नै लेखेर राखेको थिएँ। त्यतिकै थन्किरहेको गीतलाई मेरो दाइ यमनले कम्पोज गरेर त्यो गीत पनि थन्केको 5 वर्ष भएको थियो। र अस्ति म नेपाल जाँदाखेरि त्यो गीतलाई अब गर्नुपर्छ यो गीत, त्यो बेलामा चाहिँ बुवाको मुख हेर्ने दिन थियो र दाइ र मेरो चाहिँ एकदमै ऊ पनि बिजी म पनि बिजी, अनि हामीले बुवालाई एउटा फलफुल त्यति बिजी भयो। अनि मैले दाइलाई ल अब यो फलफुल सलफुल किन्ने होइन, अब दाइलाई चाहिँ नि हामी बुवाको मुख हेर्नेमा चाहिँ नि हामीले चाहिँ एउटा ह्याप्पी हार्ट भनेर गीत उपहार दिउँ दाइ भनेर भनेपछि अनि हामी लागि पऱ्यौँ र त्यो गीत चाहिँ ओभरअल प्रोसेस नै रमाइलो भयो, सुटिङहरू गरियौँ। त्यसमा हामीले चाहिँ नि इन्दिरा जोशीजीलाई चाहिँ नि, गर्जियस इन्दिरा जोशी, उहाँ एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ नि संलग्न गरायौँ र उहाँको गीत उहाँले पनि साह्रै ह्याप्पी हार्टै बनाइदिने गरेर गीत गाउनुभयो। त्यही गीत चाहिँ म यहाँहरूको लागि, हजुरको मनहरूलाई अझै खुसी बनाउनको लागि यो गीत मैले प्रस्तुत गरेको छु। I hope you are going to enjoy this song and please do share and like and whatever you want, and even गाली पनि गरे हुन्छ मलाई, अथवा के राम्रो छ के नराम्रो छ एकचोटि फिडब्याक दिनु, तर अवश्य गरेर एकचोटि हेरेर चाहिँ नि त्यसलाई फेसबुकमा सेयर गरिदिनु होला, युट्युबमा, जता तपाईँको सोसियल प्लेटफर्ममा, so that you know we are encouraged to do more, give you more entertainment. So आज म त्यही गीत अब हामीले नेपालमा चाहिँ हामीले उता हरिवंश अङ्कलको बर्थडेमा हामीले चाहिँ नि रिलिज गऱ्यौँ। आज हामी अमेरिकाबाट पनि यो गीत रिलिज गर्दैछौँ यही पासापुच्चाकै इभेन्टबाट। So here you go guys, for all of you who has happy heart, this is for you all.
Open for fun.
Thank you. Happy heart.